आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी कुम्भ राशिको विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 82 साल भाद्र महिनाभरि तपाईहरुको लागि शुभ या अशुभ के कस्तो खालको फलहरू रहेको छ यो विषयमा चर्चा गर्छु। त्योभन्दा पहिले मैले तपाईलाई एउटा जानकारी के दिन चाहन्छु भन्दाखेरि कुम्भ राशिको व्यक्तिहरूको सबैको भविष्यवाणी एउटै हुँदैन। किन होला? कसैको चाहिँ पेसा व्यवसाय फरक हुन्छ, कसैको धनी बन्ने योग फरक छ, कोही गरिबै छन्, कोही गाडी चलाउँछन्, कोही विदेश जान्छन्, कोही जागिरी गर्छन्। सबै कुम्भ राशिको व्यक्तिले एउटै काम गरिरहेका छैनन्। यो किन होला? नत्र भने राशिको आधारमा त कुम्भ राशिका व्यक्तिहरू सबै एउटै काम गर्नुपर्ने हो, पेसा व्यवसाय गर्नुपर्ने हो, किन फरक छ? र कुम्भ राशिका व्यक्तित्वहरूलाई राशिफल सबैलाई मिल्दैन, यो कारण के हो? आज म यो विषयमा चर्चा गर्छु। अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। र तपाईँ टिकटक फेसबुक चलाउनुहुन्छ, 10-15 मिनट यो भिडियोको लागि टाइम दिनुहोस्। तपाईँले आफ्नो राशिको राशिफल हेर्दै हुनुहुन्छ। र एउटा कुरा म अनुरोध गर्न चाहन्छु, तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने हामीले राखेका ज्योतिषीय कुराहरू, राशिफलका कुराहरू तपाईँको मोबाइलमा सजिलै प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले सबैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब वाट्सएपबाट ग्रहदशा हेराउन मन लाग्यो, फोन गरेर हेराउन मन लाग्यो भने यो नम्बर छन् वाट्सएप नम्बरहरू 9847844095 देखि लिएर यी नम्बरहरूमा सिधा डाइरेक्ट फोन गर्ने, वाट्सएपमा म्यासेज गर्ने, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउने। अब ढिला नगरिकन मैले तपाईँलाई के भन्न चाहन्छु भन्दा कुम्भ राशिको भाद्र महिनाको मान सम्मानको अवस्था कस्तो छ, तपाईँको व्यक्तित्व के रहनेछ, नाता कुटुम्बसँगको सम्बन्ध कस्तो छ, धनको अवस्था के कस्तो छ, साथीभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ र त्यसै गरी घरेसी कार्यहरू, सुखको अवस्था, गाडी सवारी साधनको अवस्था, पढाइ लेखाइ, सन्तान, विवाह, प्रेमको कुराहरू कस्तो छ, रोग, मुद्दा मामिला, स्वास्थ्यको अवस्था, यी विविध विषय चर्चा हुन्छ। र वैवाहिक जीवन, दाम्पत्य जीवन, पार्टनरमा काम, व्यवसायको लगानी, यी विषयमा पनि चर्चा हुन्छ। र चोटपटक दुर्घटनाका योगहरू कस्ता छन् यी विषयमा चर्चा हुन्छ। र पितासँगको सम्बन्ध, गुरुसँगको सम्बन्ध, सरकारी जागिरी अथवा नयाँ कामको शुभारम्भ, विदेशको योग, स्वदेशको योग, कर्म कस्तो छ र आम्दानी के हुनेछ र खर्चको अवस्था र विदेश रहने र विदेश जानेहरूको लागि अवस्था कस्तो छ, यी विविध विषयमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईँले हामीलाई धैर्य भएर हेर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुम्भ राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहन्छ। हरेक राशिको स्वामी ग्रह रहन्छ। यो कुम्भ राशिको स्वामी ग्रह यो तपाईँले कण्ठ गर्ने हो। आफ्नो तपाईँको कुम्भ राशिको स्वामी ग्रह भनेको शनि हो र यो भाद्र महिनामा शनि ग्रह तपाईँको धनस्थानमा गएर बसेको छ। यो लग्न भावको मालिक पनि हो, बाह्रौँ भावको मालिक पनि हो। जब यहाँनिर एउटा यस्तो खालको चाहिँ योग बनाइरहेको छ, बाह्रौँ स्थानको शनि ग्रह जो विदेश स्थानको ग्रह र लग्न भावको ग्रह धनस्थानमा गएर बसेको हुनाले अर्थोपार्जन गर्नलाई, धन कमाउनलाई विदेश जानुपर्ने अवस्था देखिन्छ भाद्र महिनामा। म त सरकारी जागिरी छु, नेपालमै व्यापार गरेको छु, विदेश जाँदैन, मलाई राशिफल मिलेन भन्नुहोला। घरभन्दा बाहिरको कर्मबाट लाभ हुन्छ। कुनै आफ्नो मान्छे, कोही विदेशमा भएको मान्छेहरूले पैसा तपाईँलाई पठाइदिन सक्छ, विदेशबाट अर्थोपार्जन धन आउन सक्छ, त्यो राम्रो कुरा हो। यदि आएन, घरभन्दा बाहिर, नेपालमै पनि घरभन्दा बाहिरको कर्म, बाहिरी क्षेत्रबाट तपाईँले गरेको कारोबारबाट अर्थोपार्जन गर्न सक्ने, धन कमाउने देखिन्छ। अब गोचरी हिसाबले धनस्थानमा शनि गएर बस्नु भनेको खर्च वृद्धिको योग पनि छ। कुम्भ राशिको भाद्र महिनामा के छ, आम्दानी पनि हुने भयो, आय आर्जनको पाटो पनि बन्ने भयो। शनि ग्रह दोस्रो भावमा रहँदा खर्च पनि बढ्ने भयो, त्यसैले तपाईँको पैसा खर्च पनि हुन्छ, धनहानि पनि हुन्छ। त्यो कुरालाई विशेष मध्यनजर गरेर अगाडि बढ्न हुन यहाँलाई म अनुरोध गर्न चाहन्छु। त्यसरी अगाडि बढ्नुहोस्, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो अर्को कुरा, हामी के गरौँ भन्दा यो शनि भन्ने ग्रहले प्रतिनिधित्व गर्ने भनेको फलाम हो। सवारी साधन किन्न चाहनुहुन्छ, गाडी मोटर किन्न चाहनुहुन्छ, सवारी साधन जोड्न चाहनुहुन्छ भनेपछि कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ कारक मानिन्छ।
सफलता कारक मानिन्छ, आय आर्जनको कारक मानिन्छ। यो चाहिँ तपाईलाई राम्रो र उपयुक्त रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ र ज्योतिषी कुराहरू रहेको छ। अब त्यसपछिको कुरा मैले तपाईलाई जोड्न खोजेको कुरा के छ भन्दा शनि ग्रहले तेस्रो दृष्टि सुख स्थानमा दिन्छ। घर परिवार आफन्तसँगको सम्बन्ध यसले सुख नै दिने भयो, राम्रै हुने भयो। घरमा चाहिने भौतिक स्रोत साधन कुनै पनि चिजहरू जम्मा गर्ने, जोड्ने, कृषि क्षेत्रमा लगानी बढाउने, राम्रो नै गर्न सक्ने अवस्था रहन सक्ने अवस्था भयो। त्यसैगरी खोज अनुसन्धान, आन्तरिक कुराहरू पत्ता लगाउनको लागि पनि शनि ग्रहले विशेष रोल खेल्न सक्ने अवस्था रहने भयो। त्यस्तो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ भन्ने मान्यता रहेको छ। र विशेष गरेर अर्को यो शनि भन्ने ग्रहले तपाईको लागि चाहिँ भाषा पढ्नुहोस्, विद्यार्थी भिसा अथवा नाता कुटुम्ब आदिको साथ सहयोगबाट वैदेशिक रोजगारको योगहरू बनाइरहेको छ। पहिले नै विदेश गइसक्नु भएको छ, तपाईहरूलाई विदेशमा राम्रै खालको योगहरू बनाउने भयो। अब हामी हेर्छौँ पञ्चम स्थानमा बृहस्पति ग्रह आउनु भएको छ। बृहस्पति ग्रह धनस्थानको मालिक पनि हुनुहुन्छ र एकादशम भावको मालिक पनि हुनुहुन्छ। त्यसैले यो बृहस्पति ग्रह त्रिकोणमा आएर बस्नु भनेको राम्रो मानिन्छ। जो एकादशम भावको मालिक र धनस्थानको मालिक पञ्चम स्थानमा आएर बस्यो भने यसले के गर्छ, तपाईको बौद्धिकता, तपाईको पढाइ, तपाईको सन्तान र तपाईको आफूभित्र रहेको कला, साहित्य, सिप क्षमताहरूलाई यसले प्रस्फुटन गर्ने काम गर्छ र यसले सकारात्मक किसिमको ऊर्जाहरू दिने काम गर्छ। यो चाहिँ तपाईहरूको लागि राम्रो र उपयुक्त रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, ज्योतिषी दृष्टिकोण रहेको छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, एकादशम भावको मालिक बृहस्पति पञ्चमी स्थानमा रहनु, बृहस्पति भनेको बौद्धिकता, ज्ञानको ग्रह भएको हुनाले तपाईले चाहिँ नयाँ समाचार सुन्न सक्नुहुन्छ, नयाँ कुराहरू जान्न सक्नुहुन्छ। भाद्र महिनामा आफ्नो बौद्धिकतालाई बढाउन सक्नुहुन्छ। तपाईका छोराछोरी छन्, सन्तानहरूको पढाइ लेखाइ, सन्तानहरूको चाहिँ अध्ययन, सन्तानहरूले सिक्ने ज्ञानमा यसले चाहिँ निखारता ल्याउने छ र सफलता प्राप्त गर्न सकिन्छ। त्यस्तो राम्रो खालको योगहरू बन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय कुराहरू रहेका छन्। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब यो बृहस्पति ग्रह पञ्चम स्थानमा रह्यो। बृहस्पतिले विशेष गरेर के गर्छ भन्दाखेरि 1 2 3 4 5 यो भाग्य स्थानमा यसको दृष्टि रहेको छ। जब भाग्य स्थानमा दृष्टि रहँदाखेरि गुरुसँगको सम्बन्ध राम्रो बनाउँछ, पितासँगको सम्बन्ध राम्रो बनाउँछ, उच्च शिक्षा उच्च ज्ञान हासिल गर्नको लागि चाहिँ यसले राम्रो बनाउँछ। तपाईको उच्च शिक्षा उच्च ज्ञान हासिल गर्ने विदेश जाने विद्यार्थीहरूको लागि पनि राम्रो बनाउँछ। तपाई विवाहित हुनुहुन्छ, सन्तान जन्माउन चाहनुहुन्छ, सन्तान उत्पादनको लागि बृहस्पति ग्रहले राम्रो भूमिका खेल्छ। त्यसैले तपाईको यो समयमा गर्भधारण राख्नु, सन्तान जन्माउन खोज्नु र सन्तान उत्पादन गर्न सक्नेको लागि यसले शुभ कारक बनाउँछ। र वैवाहिक जीवन र प्रेम जीवनका कुराहरूलाई पनि बृहस्पतिले अगाडि बढाइदिन्छ। विशेष महिला नारी जातिहरूलाई अझ बृहस्पतिले ग्रहले बढी प्रेम र विवाहका कुराहरूलाई अगाडि बढाइदिन सक्ने अवस्था रहन्छ। यदि विवाहित हुनुहुन्छ भने पनि यसले सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था देखिन्छ। अब रह्यो छैटौँ स्थानमा बुध र शुक्र ग्रह गएर बसेका छन्। बुध ग्रह अष्टम भावको मालिक पनि हो र त्यसैगरी यो बुध ग्रह पञ्चम भावको मालिक पनि हो। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा छ, बुध ग्रह छैटौँ भावमा रहनु भनेको तपाईको लागि के छ भन्दा छालासँग सम्बन्धित समस्याहरू, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू, केही न केही डाइजेसनसँग सम्बन्धित कुराहरू समस्याहरू आउन सक्छ। त्यही ठाउँमा शुक्र ग्रह भाग्य स्थानको ग्रह र चतुर्थ भावको ग्रह पनि छैटौँ स्थानमा गएर बसेका छन्। तपाईको आफ्नै नातागोताका शत्रुहरू बढ्नेछन्, आफ्नै मान्छेहरूले तपाईलाई रिस गर्नेछन्, आफ्नै मान्छे शत्रुहरू लाग्नेछन्। त्यसैले ती शत्रुहरूबाट आफ्नै मान्छे शत्रु भावहरू राख्न सक्छन्, अलिकति ख्याल गर्नु पर्यो। बुध र शुक्र छैटौँ भावमा गएर बस्नु भनेको तपाईको आफ्नो पारिवारिक सुखमा कमी ल्याउनु हो, तपाईको पितासँगको सम्बन्धमा मध्यम बनाउनु हो, गुरुसँगको सम्बन्ध मध्यम बनाउनु हो र शुक्र र बुधको कारणले गर्दा पिसाबसँग सम्बन्धित, प्रजननसँग सम्बन्धित, छालासँग सम्बन्धित, केही न केही पेटसँग सम्बन्धित समस्याहरू आउन सक्ने हुन्छ कुम्भ राशि। र तपाई भाद्र महिनामा सावधानी भएर अगाडि बढ्न यहाँलाई म अनुरोध गर्न चाहन्छु। अब कुम्भ राशिको लागि सप्तमी स्थानमा सूर्य र केतु ग्रह बसेका छन्। श्रीमान स्थानको ग्रह, श्रीमती स्थानको ग्रह, पार्टनर स्थानमा ग्रह सूर्य र केतु ग्रह गएर बस्नु भनेको ग्रहण दोष बनाइरहेको छ। यो ग्रहण दोष सप्तमी स्थानमा गएर बसेको हुनाले अलिकति यसले चाहिँ तपाईहरूको चाहिँ पार्टनरमा केही समस्या ल्याउन सक्छ। तर तपाईले नेतृत्व गर्नुहोस्। सूर्य भनेको नेतृत्वको कारक हो, आफूले नेतृत्व गरेर गरेको व्यवसायमा सफलता लिन सक्नुहुन्छ, आफूले नेतृत्व गरेको पार्टनर काममा सफलता लिन सक्नुहुन्छ। त्यो कुरामा भने तपाईँको राम्रो दखल देखिन्छ र सकारात्मक किसिमको ऊर्जाहरू देखिन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। र राज्य पक्षको निकायबाट कुनै साथ र सहयोग समर्थनहरू जुटाउन सक्नुहुन्छ। कुम्भ राशिको लागि राम्रो देखिन्छ र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। व्यवसायमा अलिक केही थप लगानी लगाउनु पर्ने, थप चाहिँ विशेष गरेर तपाईँले अर्थ उपार्जन गर्नको लागि चाहिँ प्रयत्न गर्नुपर्ने अवस्था रहन सक्ने अवस्था रहनेछ। सूर्य र केतु तपाईँको चाहिँ श्रीमान जागिरी नोकरीमा हुनुहुन्छ र जागिरी नोकरी सरकारी क्षेत्रमा हुनुहुन्छ, राम्रै रहनेछ। तपाईँको श्रीमती जागिरी नोकरी क्षेत्रमा हुनुहुन्छ, राम्रै सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने हुन्छ। त्यस्तो खालको योगहरू बनाइरहेकै अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने सूर्य र केतु अङ्गारक दोष बनाइरहेको छ, अलिकति ग्रहण दोष हो। यसले पिताको स्वास्थ्य, पिताको गुरुहरूको सम्बन्धहरूमा, पिताको सम्बन्धहरूमा केही बाधा अर्चना ल्याउन सक्छ। त्यो कुरामा सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँको रहनेछ। र विशेष गरेर तपाईँहरूको लागि चाहिँ अब हामी मङ्गल ग्रहको बारेमा बताउँछौँ। कर्मस्थानको ग्रह र तेस्रो भावको मङ्गल ग्रह अष्टम भावमा रहनु भनेको साथीभाइसँगको सम्बन्ध मध्यम हुनेछ, दाजुभाइसँगको सम्बन्ध मध्यम रहनेछ। तपाईँको कर्मको कारणले अरूलाई बढी फाइदा हुनेछ, विशेष ख्याल गर्नु पर्यो। विज्ञान आविष्कारको क्षेत्रमा अनि कृषिको क्षेत्रमा र आर्मी प्रहरी अनुसन्धानको क्षेत्रमा फोर्स लाइनमा हुनुहुन्छ, अनुसन्धानमूलक कार्यमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ। कर्मस्थानको मङ्गल जब छैटौँ भावमा जान्छ, आफ्नो मेहनत आफ्नो कर्म अरूलाई बढी फाइदा हुन सक्ने अवस्था भाद्र महिनामा देखिएको छ। त्यसैले कुनै पनि कामहरू गर्दा, कुनै पनि क्षेत्रमा अगाडि बढ्दा विशेष सावधानी भएर अगाडि बढ्नुहोस् र तपाईँले सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने यो मङ्गल ग्रह राम्रो भएन, जब दाजुभाइ स्थानको ग्रह र कर्मस्थानको ग्रह मङ्गल ग्रह अष्टम भावमा गएर बस्नुको अर्थले यसले के गर्छ भन्दा तपाईँको साथीभाइको सम्बन्ध बिग्रिने भयो, दाजुभाइसँगको सम्बन्ध बिग्रिने भयो, साथीभाइ दाजुभाइको स्वास्थ्यमा पनि विशेष ख्याल गर्नुपर्ने अवस्था रहने भयो। त्यो कुरा ख्याल गर्ने। अष्टम भावको मङ्गलले रक्त विकारको कुराहरू अनि छालासँग सम्बन्धित समस्याको कुराहरू र पेटसँग सम्बन्धित कुराहरू, चोटपटकको योगहरू बनाउन सक्ने अवस्था रहन्छ। यी कुरामा विशेष ख्याल गरेर अगाडि बढ्न सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसरी अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। भाग्य स्थानको शुक्र ग्रह छैटौँ स्थानमा गएर बसेको छ। तपाईँको जुन भाग्य उदयको शुक्र ग्रह छैटौँ स्थानमा गएर बस्नु भनेको के हो? यसले विशेष गरेर भाग्य उदय हुनलाई अलिकति तपाईँको चाहिँ आफ्ना मान्छेहरू शत्रुहरू भावहरू लाग्न सक्छन् र तपाईँको आफ्नै पिता गुरुसँगको तपाईँको सम्बन्ध बिग्रिन सक्छ, विवाद र झगडा हुन सक्छ। अलिकति यो कुरामा सावधानी रहनुपर्छ। समाजसेवामा त्यति मन नजान सक्छ, धार्मिक क्षेत्रमा त्यति मन नजान सक्छ। तपाईँको मेहनत, तपाईँको समाजसेवा अरूलाई फाइदा हुन सक्ने अवस्था देखिन्छ। अब मैले तपाईँलाई के बताउन चाहन्छु भने एकादशम भावको बृहस्पति ग्रह पञ्चम स्थानमा गएर बसेको हुनाले आम्दानी चाहिँ राम्रो हुनेछ। आय आर्जनको पाटोमा हिजोको दिनमा मेहनत गर्नुभयो, मेहनतको फल प्राप्त गर्ने, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्ने, यो चाहिँ सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। आय आर्जनको पाटो राम्रो हुनेछ, यसले सकारात्मक ऊर्जा हुन्छ। त्यसैले तपाईँले कुनै पनि ठाउँबाट परिश्रमको फल आउनुपर्ने रकमहरू अवश्य आउँछ र अर्थोपार्जनको हिसाबले राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। अब यो कुम्भ राशिको लग्न भावमा राहु छ। तपाईँले जसलाई राम्रो गर्यो त्यही नराम्रो हुने, लग्नमा बसेको राहुले कहीँ कुनै ठाउँमा अपमानित हुनुपर्ने, केही न केही तपाईँको चाहिँ अनावश्यक आरोपहरू बेहोर्नु पर्ने अवस्था भाद्र महिनामा छ। त्यसैले अनावश्यक आरोपबाट जोगिने प्रयास गर्नुहोस्, अनावश्यक तपाईँको चाहिँ खर्च वृद्धिबाट जोगिने प्रयास गर्नुहोस्, अनावश्यक विवादबाट जोगिने प्रयास गर्नुहोस् र लग्न भावमा राहु रहनु भनेको कहिलेकाहीँ चोटपटक दुर्घटनाको योग हो। यी र यस्ता समस्याहरूबाट जोगिने प्रयास गर्नुहोला। अब यो कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ 82 सालभरि जुन शनि ग्रह छ, शनि ग्रहले तपाईँहरूको लागि प्राय कामहरू ढिला बनाउने, खर्च वृद्धि बनाउने, मानसिक चिन्ता बनाउने, शरीर आलस्यता बनाउने, धनको हानि बनाउने, आफन्तमा विवाद बनाउने, चोटपटक बनाउने जुन शनि ग्रह छ त्यसको लागि तपाईँले चाहिँ शनि ग्रहको शान्ति गर्नुहोला। शनिबारको दिन शनि पिपलमा जल चढाउन सक्नुहुन्छ, ती कामहरू गर्नुहोला।
कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू शनिबारको दिन पारेर दान गर्न सक्नुहुन्छ। शनि ग्रहको जप गर्न सक्नुहुन्छ। ओम सम शनैश्चराय नमः यो मन्त्रहरू जप गर्नुभयो भने तपाईलाई राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, तपाईलाई शुक्रबार शनिबारको दिन राम्रो रहेको छ र आइतबारको दिन राम्रो देखिन्न। तपाईहरूको लागि निलो रङहरू राम्रो मानिन्छ र त्यसैगरी तपाईहरूको लागि पश्चिम दिशा शुभ र राम्रो मानिएको छ। र निलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। सुन पसल, रत्न पसलमा गएर निलम रत्न औँठीको धारण गर्न सक्नुहुन्छ। तपाईलाई कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ र राम्रो मानिन्छ। त्यसैगरी कुम्भ राशिको लागि शुभ अङ्क भनेको 8 रहेको छ। 3, 7, 9 अङ्क शुभ मानिएका छन्। र त्यसैगरी कुम्भ राशि हुने व्यक्तित्वहरूको लागि सिंह राशिसँग विवाह नगर्नुहोला, पार्टनर काम नगर्नुहोला। सिंह राशिसँग कन्या राशिसँगको सम्बन्ध अलिकति मध्यम खालको रहनेछ। विशेष गरेर कुम्भ राशिले कन्या राशिसँग र कर्कट राशिसँगको सम्बन्ध वैवाहिक जीवनमा सावधानी रहनुपर्ने अवस्था रहनेछ। र त्यसैले तपाईँ जति पनि कुम्भ राशि हुनुहुन्छ, कर्कट राशिसँग विवाह नगर्नुहोस्, पार्टनरमा काम नगर्नुहोस्, सावधानी रहेर अगाडि बढ्नुहोस्। यसरी अगाडि बढ्दा राम्रो र शुभ रहनेछ भन्ने मान्यता रहेको छ। भाद्र महिनामा विशेष गरेर कुम्भ राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो दिन कहिले रहेको छ भन्दा 22 गतेको दिनमा अति राम्रो र शुभ रहेको छ। 23 गते राम्रो छ, 24 गते राम्रो छ, 25 गतेको दिन राम्रो छ, 26 गते र 27 गते अति राम्रो र शुभ रहेको छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। र त्यसैगरी तपाईको लागि 15 गतेको दिन राम्रो छ, 16 गतेको दिनमा पनि राम्रो अवस्था छ, 17 गते 18 गते पनि राम्रो र उपयुक्त रहेको अवस्था देखिन्छ। अब यो कुम्भ राशिको लागि नराम्रो भनेको कहिले छ भन्नुहुन्छ भने विशेष गरेर तपाईलाई 5 गतेको दिनमा र 6 गते दिनमा नराम्रो देखिन्छ। त्यसैगरी तपाईहरूको लागि 10 गते र 11 गतेको दिनमा पनि नराम्रो देखिएको छ। त्यसैगरी 19 गते र 20 गते पनि नराम्रो देखिएको छ। यी नराम्रो भनिएको दिनमा पनि कुनै शुभ कार्यहरू गर्नु पर्यो भने आफ्नो कुलदेवताको स्मरण गर्ने, आफूलाई मनपर्ने भगवानको स्मरण गर्ने, गुरु पिताहरूको आशीर्वाद दिने, उहाँहरूको आदेशबाट ती कामहरूलाई अगाडि बढाउनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल जुन भाद्र महिनाको यो राशिफल, मासिक राशिफल राखिरहेका छौँ र राशिफलको बारेमा तपाईँलाई जानकारी दिइरहेका छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउनको लागि यो वाट्सएप नम्बर छ, यसमा मेसेज गर्नुहोस्, फोन गर्नुहोस्, जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। र कुम्भ राशि सबै व्यक्तिहरूको राशिफल एउटै हुन सक्दैन, कुम्भ राशि सबै व्यक्तिको भविष्यवाणी एउटै हुन सक्दैन। किन हुन सक्दैन भन्दा कुम्भ राशि जन्मिने बेला लग्न फरक हुन्छ, कसैको मेष लग्न हुन्छ, कसैको वृष, यसरी 12वटा लग्न फरक रहने भए लग्नको आधारमा यहाँहरूको भविष्यवाणी फरक हुन्छ। जन्मिने बेला पूर्व क्षितिजमा यहाँका उदयमान ग्रहहरूको शुभ या अशुभ फल के छ त्यो आधारमा पनि फरक पर्ने हुन्छ। पूर्व जन्मको कर्म, तपाईलाई जन्म दिने बुवा आमा, तपाईको रहनसहन, त्यो कुराले पनि प्रभाव पार्छ र तपाईको उमेर अनुसार सबै कुम्भ राशिका ग्रहहरू फरक फरक चलिरहेका छन्, त्यो आधारमा पनि फरक हुन्छ। र कुम्भ राशिको जन्मिसकेपछि नक्षत्र फरक हुन्छ, राशिको नाम फरक हुन्छ, पाउ फरक हुन्छ, त्यसले पनि फरक पार्छ। त्यसैले सबैभन्दा राम्रो उपाय भनेको तपाईँ आफू जन्मेको साल महिना गते टाइमबाट तपाईको चाहिँ जुन कुण्डली बन्छ र त्यो अनुसार तपाईको चाहिँ चिना बनाएर अथवा त्यो अनुसार तपाईको चाहिँ भविष्यवाणी गरेर अगाडि बढ्नुभयो भने तपाईको राशिफल आधिकारिक हुन्छ र तपाईको घटनाचक्रहरू, तपाईको जीवनमा भइरहेका गतिविधिको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल प्रस्तुत गर्यौं। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र आजलाई भने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको भाद्र महिना सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।